ल हाम्रो अर्को भिडियोमा स्वागत छ यहाँ सबैजनालाई। अहिले चाहिँ हामी सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 माबुको यो चाहिँ बिजनेस हब भन्नुपर्छ तिनकुनेलाई, होइन?
हो, बिजनेस
अनि तिनकुनेमा छौँ यतिखेर। तिनकुनेमा चाहिँ सबै प्रकारको व्यापार व्यवसाय अनि सानतिनो चाहिँ यहाँ सानतिनो भन्दा नि होमस्टे पनि छ, राम्रै रूपमा चलिरहेको छ।
होमस्टेहरू। हजुर।
अहिले चाहिँ हामी रोदन भतिज र म तिनकुनेतिर जाँदैछु। के के छ त्यहाँ सर्ट स्विटमा सबै कुराहरू भयो भने देखाउनेछौँ। बिएम काका पनि यहाँ बसिराख्नु भएको छ, काकालाई केही कुरा सोधौँ। अहिले चाहिँ म हाम्रो बिएम काकाको पसलमा आइपुगेँ। काकालाई सोध्छु यहाँ के के व्यापारहरू भइरहेको छ। काकाको चाहिँ विशेष गरी घरायसी सामानहरू रहेको छ।
नमस्ते बाबु, नमस्ते।
यहाँ के के सामानहरू चाहिँ तपाईँले बेच्दै हुनुहुन्छ यहाँ?
यहाँ किराना पसलहरू छैन, यस्तै भाँडाकुँडाहरू हो।
हजुर,
अनि हार्डवेयर सामानहरू पाइन्छ मसिनो मसिनो। अनि ठुलो करकच पाता सिमेन्टदेखि बाहेक अरू सबै नै छ भाइ यहाँनिर।
हजुर। कहिलेदेखि सुरु गर्नुभएको काका यहाँ व्यापार हजुरले?
आज 12 वर्ष भयो नानी अहिलेसम्म।
12 वर्ष भइसक्यो है।
हजुर,
ए, अनि व्यापार व्यवसाय राम्रै हुन्छ यहाँ बसेर?
ठिकै छ नानी, ठिकै छ।
हजुर। ए, अनि विशेष गरी चाहिँ यहाँबाट सामानहरू किन्ने मान्छे चाहिँ कहाँ कहाँको आउनुहुन्छ?
जमुनाको सुलुङ आदि माबुको पुरै आउँछ भनौँ न यहाँको।
हजुर। ए, भनेपछि व्यापार व्यवसाय राम्रो छ तपाईँको यहाँ?
एकदम ठिकै छ अहिलेसम्म।
ल हस्। यस्तो छ काकाको व्यापार व्यवसायको सामानहरू चाहिँ
कुटीको 20 रुपियाँ।
20 रुपियाँ मेरोमा अलिक पैसा कम्ती हुने, म यहाँ किन्नु
सब कुरा राख्नु भएको छ काकाले। हजुर।
छ नि। उता नि हेर्नु त, उता पल्लो तलतिर नि हेर्नु त।
ए, यतापट्टि काकाको स्टक आमामामा सबै पाउँदो रहेछ नि त यहाँ त। आमा, यो नाम्लोदेखि लिएर।
ल
हजुर।
ल एकछिन ल, ए काकाको चुलाहरू हेर्नु।
चुलाहरू।
चुलाहरूमा अब काकी ल्याउनु पर्ने,
हजुर,
काकी ल्याउनु पर्ने होइन हो।
काकी ल्याउनु पर्ने काका? त्यही त है, चुलाहरू छ, सबै कुरा छ यहाँ। काका एक्लै बसिराख्नु भएको छ। आमामामा, झिलिमिली रहेछ त काका। यो पनि सबै स्टक सामानहरू यतापट्टि
यता पनि, यता पनि, यता पनि हेर्नु। यो चाहिँ खराब मान्छे आएको छ है मेरो।
दुनियाँ रहेछ त हौ तपाईँको त व्यापार व्यवसाय त कुना कुनातिर।
यता यता उँभो
हजुर।
म तल्लामा चाहिँ मैले देखेको छैन।
ए
म पनि जानु पऱ्यो हेर्नु।
यता नि
हुन्छ, आउनु न ल।
यता यता नि हेर्नु।
ए, यहाँ पनि सबै स्टक राख्नु भएको।
अलि अलि
ए आमामामा, तपाईँको त अनि यहाँ त सामानै सामानले भरेको छ त काका। ल हेर्नु ल, आमामामामा, घरै भराउनु भएको रहेछ है। यतै सुत्नुहुन्छ तपाईँ? सुत्ने चाहिँ कता?
अँ, म यहाँ सुत्दैन, उतै जान्छु पर।
ए
कोही पाहुना आयो भने सुत्ने हो।
ल झरौँ काका, ल आयो ल। काकाको यस्तो राम्रो पसलको भिजिट पनि गऱ्यौँ हामीले। सामानहरू सबै यहाँ माथिसम्म थुपारेर राख्नु भएको रहेछ। तिनकुनेको व्यापार व्यवसाय काकाले एकदमै राम्रो रूपमा धानिराख्नु भएको रहेछ है यहाँ। ल यस्तो छ हाम्रो काकाको पसल। पसल पनि घुमाइ भयो। अब हामी एक दुईवटा अरू पसलहरू के कस्तो छ यहाँ हेर्छौँ। अहिले चाहिँ हामी तिनकुनेको अर्को एकदमै राम्रो पसल खोम गुरुङ भेनाजु हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ यहाँ किराना पसल यतापट्टि, हजुर, अनि अर्को चाहिँ यता रञ्जना होटल छ। यसमा चाहिँ अब सन्दकपुर जानु पर्दाखेरि बस्नको लागि के कस्तो सुविधा छ त्यो बारेमा नि म सर्ट स्विटमा सोध्छु। भेनाजु हजुरलाई एकदम स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुर, के अरे यहाँ त तपाईँले पुरानो पसल पनि चलाइराख्नु भएको छ, कस्तो छ यहाँको व्यापार व्यवसाय?
हजुर हजुर, हामीले व्यापार गरेको त धेरै वर्ष भइसक्यो होइन, निकै पुरानै भन्नु पर्यो।
हजुर
अहिलेको उसमा चाहिँ हेर्दाखेरि निकै लामै भइसक्यो, हामीले लामो समय भयो हामीले दोकान चलाएको।
हजुर हजुर
अनि पहिलाको तुलनामा हेर्ने हो भने अहिलेको चाहिँ अलिकति गिर्दो अवस्थामा छ, किनभने पर्यटकहरू त्यति साह्रो अहिले आउनु सकिरहेको छैन।
हजुर
हुन त अब यो यातायातको असुविधाले गर्दा पनि होला, बाटोघाटो पनि राम्रो छ, त्यति राम्रो छैन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अलिक पहिला जस्तो फस्टाउन सकिरहेको छैन।
हजुर। अनि सँगसँगै
अनि आर्थिक पनि मन्दी छ नि अहिले देशमा होइन, त्यो भएर पनि हुनसक्छ।
हजुर हजुर हजुर। अनि सँगसँगै तपाईँहरूले त अब यहाँ विशेष अब यसलाई त सेवाको रूपमा पनि लिइन्छ। यहाँबाट चाहिँ अब माथि सन्दकपुर जानेको लागि अथवा यहीँ माबु नै घुम्न आउनेको लागि होमस्टे पनि सञ्चालन गरिराख्नु भएको छ, त्यसको भिडियो पनि म राख्छु। होमस्टेको चाहिँ कस्तो छ अवस्था अहिले?
होमस्टेको अवस्था भन्नुपर्दाखेरि अब हामीले सकेसम्म चाहिँ हामीले अब आउने अतिथि पाहुनाहरूलाई जहाँसम्म हामीले सेवा दिनु नै खोजिरहेको छु होइन, अभर नहोस्, उहाँहरूले चाहिँ बस्ने खाने बस्नेको व्यवस्था चाहिँ मिलोस् भनेर चाहिँ हामीले अभर नहोस् भनेर हामीले त्यो गरिराखेकै छौँ होइन।
हजुर हजुर हजुर। कतिजना जस्तो पाहुनाहरूलाई चाहिँ यहाँ अहिले सहज रूपमा अटाउन सकिन्छ?
हामीले अहिले भन्नुपर्दा तपाईँको कमसेकम हामीले 20-25 जना चाहिँ हामीले राख्न सहज तरिकाले राख्न सकिन्छ।
ए हजुर। अनि खानपान चाहिँ कस्तो खालको हुन्छ चाहिँ यहाँनिर?
खानपान त अब उहाँहरूको रुचिअनुसार हुनसक्छ।
ए हजुर हजुर
हजुर, यहाँको अब लोकल भनौँ न, अब लोकल खालको अब यही उत्पादन भएको अर्ग्यानिक
हजुर
सागसब्जी होइन, अनि फलफुल तरकारीहरू हामी खुवाउन सक्छौँ।
हजुर हजुर
कोदोको ढेँडो, फापरको रोटी हो त्यस्तोहरू हामी खुवाउन सक्छौँ।
हजुर
तर उहाँहरूको मागअनुसार अनि लोकल कुखुरा होइन, त्यसरी चाहिँ हामीले सेवा दिइराखेको सकेको छ।
हजुर। तपाईँ त एकदमै पुरानै, अब हामी सानो हुँदादेखि नै पसल देख्थेँ सोमबारेमा, अनि त्यो बेलामा अब घोडाले बोक्नु पर्थ्यो सायद। त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि कतिको फरक, सजिलो अप्ठ्यारो के छ?
त्यो अवस्था र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ धेरै अन्तर छ, किनभने धेरै अब डेभलप भइसकेको छ भनौँ न एक प्रकार होइन।
हजुर हजुर
गाउँमा गाडीको बाटो छ, घर घर गाडी पुग्छ। अब पहिला जस्तो भारी डोकोमा नाम्लो नाम्लो लगाएर बोरा बोरा बोक्नुपर्ने अवस्था छैन। अहिले त गाडीले घर घर पुऱ्याइदिन्छ होइन।
हजुर
त्यो पहिलाको तुलना र अहिलेको तुलनामा चाहिँ धेरै अन्तर छ, घर सहज छ भनौँ न यहाँको जनताहरूलाई।
हजुर।
पहिलाको जस्तो अप्ठ्यारो स्थिति चाहिँ छैन।
अब चाहिँ हामी किचन हेर्दै हेर्दै जान्छौँ त। यो चाहिँ किचन है, आमामा एकदमै सफा चटक चुटुक राख्नु भएको रहेछ। आमामामामामा कति राम्रो छ झिलिमिली। तोङ्बाहरू, लोकल तोङ्बा खानको लागि यहाँ सबै है, लोकल तोङ्बादेखि लिएर यति मजाको सफा चटक चुटुक पारेर यहाँ लोकल अचारहरू सबै यता पाइने भयो। अब यहाँ चाहिँ बसेर खानको लागि,
अलिकति यता सेपरेट तरिकाको भनौँ न यहाँ चाहिँ
हजुर अलि यता चाहिँ अलिकति सेपरेट बसेर खानको लागि पनि यता ठाउँ रहेको छ। हजुर। आहा, यस्तो सजी सजावट झिलिमिली। ल ठिक छ, अब हामी रुमहरू हेर्नको लागि जाँदैछु। फुल हेर्नु, आमामामामामामामा, यो फुल फुल्दाखेरि त एक प्रकारले त यहाँ त रमाइलो हुने रहेछ नि। अब चाहिँ हामी पर्यटकहरूको
एक नम्बरको यो रुम यो हो होइन,
रुम। हजुर,
यो एउटा रुम।
ए हजुर, ल यहाँ 3, 4, 5 जना मान्छेलाई मजाले अटाउने ठाउँ यहाँ भयो। यता अर्को रुम यतातिर, यहीँबाट खिचेँ मैले यसलाई। ए, यहाँ चाहिँ धेरै मान्छे अटाउने रहेछ मजाले। हजुर, यो रुमको प्राइसहरूको बारेमा चाहिँ के कस्तो कतिसम्म लिइराख्नु भएको छ?
हामीले अब हिसाब गरेर भनौँ न, अब कसो भनौँ कि के अरे, अब धेरैजना छ भने त्यही अनुसारको एकजना दुईजना मात्रै आयो भने चाहिँ उनीहरूलाई बढी दिनु पनि भएन होइन।
हजुर हजुर हजुर।
उहाँहरूलाई अब त्यही अनुसारले हामीले छुट धेरै त्यस्तो महँगो हुँदैन खासै। आउनु भित्र आउनु के हुने।
जुत्ता लगाइराखेको भएर। ए एकदम सरसफाइमा ध्यान दिनुभएको छ यहाँ चाहिँ। ल ल हुन्छ, धन्यवाद। हुन्छ। आमामामामामा, बाफ्रे, यो फुल त हेरौँ हेरौँ लाग्ने भइराखेको रहेछ त।
हाम्रो मामा पनि आइपुग्नु भएछ, वडा अध्यक्ष। यहाँ ए तिनकुनेमा अब ल तिनकुनेमा ट्रक आयो। अब यस्तो छ अवस्था अहिले चाहिँ। ल अहिले चाहिँ मामा हाम्रो सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 को अध्यक्षज्यू अनि समाजसेवी व्यक्तित्वलाई चाहिँ मैले एकदम इमर्जेन्सी अवस्थामा बाटोमै मैले दुई तिनवटा क्वेसन गरेँ। विशेष गरी चाहिँ अहिले तिनकुनेको भिडियो बनाइरहेको भएर यो तिनकुने चाहिँ कस्तो खालको रूपमा विकास भइरहेको छ र यसले के के सेवा गरिरहेको छ भन्ने मैले पहिलो प्रश्न गर्छु म मामा हजुरलाई।
हजुर, धन्यवाद भाइ। खास गरिकन यो तिनकुने बजारलाई चाहिँ हामीले विगत धेरै वर्ष अगाडिबाट चाहिँ एउटा व्यापारिक केन्द्रको रूपमा, माबुको व्यापारिक केन्द्रको रूपमा र पर्यटनमा चाहिँ आउने आगन्तुक मानवहरूको लागि गन्तव्यको स्थान पनि बनाउने भन्ने चाहिँ हाम्रो यो धेरै पहिलादेखिको सोच हो। तर यो सोच अनुरूपको चाहिँ अहिले हामीले कार्य गर्न सकिरहेको अवस्था चाहिँ छैन।
हजुर
र यसलाई चाहिँ अब निरन्तर रूपमा जुन चाहिँ त्यो हामीले सोचेको सोच पुरा गर्नलाई चाहिँ मेन यसको पूर्वाधार चाहिँ सडक नै रहेछ।
हजुर
र यो सडकलाई चाहिँ अब विगत 4 वर्ष अगाडिदेखि यो कन्ट्र्याक्ट ठेक्कापट्टामा गए पनि, पिचको अवधारणामा गए पनि यो चाहिँ ठेकेदारको लापरवाही र ठेकेदारको यो गद्दारपनको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म यो बाटोको काम पूर्ण रूपमा चाहिँ लागू हुन सकिरहेको छैन। र यो पूर्ण रूपमा लागू गराउनलाई चाहिँ हामीले काममा निरन्तरता दिनलाई चाहिँ बारम्बार ठेकेदार लगायत चाहिँ नै सम्बन्धित कार्यालयहरूमा हाम्रो डेलिगेसन लगायत चाहिँ ध्यान आकर्षणहरू हामीले गरि नै रहेका छौँ। र मुख्य कुरा अब ठेकेदार पक्षबाट चाहिँ हाम्रो कुराहरूमाथि चाहिँ सुनवाई नगरेर उसले चाहिँ लाज पचाएर हिँडिरहेको अवस्थाको कारणले गर्दाखेरि हाम्रा चाहिँ ती तिनकुनेको बजार व्यवस्थापनदेखि लिएर बजार विकासको लागि चाहिँ यसले ठुलो धोका दिएको चाहिँ अवस्था हो भाइ अहिले।
हजुर, त्यही त, यो बाटोले गर्दाखेरि त धेरै कुरामा असरहरू एकदमै परिरहेको देख्छु। यो धेरै अगाडि गर्नुपर्ने कामहरू नसकिएर अलपत्र अवस्थामा छ, कति त सञ्चालनमा आइरहेको बाटो पनि बन्द भएको अवस्था छ। कसरी चाहिँ के विरोध गर्यो र के गर्यो भने चाहिँ हामीले अब चाँडै बाटो बन्छ होला त मामा?
मुख्य कुरा चाहिँ हामीले अब नियामक निकाय यो सडकको पूर्वाधार अफिस चाहिँ भद्रपुर गएर हामीले यो विषयमा विगत 2-3 वर्ष अगाडिदेखि डेलिगेसन जाने, यो काम छिटो गराउनलाई चाहिँ त्यो अफिससँग हामीले धेरै आग्रह गरिरहेछौँ।
हजुर
र त्यो आग्रह गरे पश्चात पनि मुख्य कुरो नेपालको एउटा सिस्टम के भन्ने, खास गरिकन चाहिँ नेपालको सिस्टमहरू यो ठेक्कापट्टा गर्ने जति पनि ठेकेदारहरू छन् यी चाहिँ सबै सेटिङ र लबिङको आधारमा चल्ने र सेटिङ र लबिङको आधारमा चलेपछि चाहिँ आफ्ना माथिल्ला निकायका ठुला बडा मान्छेहरू चाहिँ हातमा राखेर, ठेकेदारहरूले हातमा राखेर आफूले काम ढिला गर्ने जुन प्रथा छ, यो प्रथा नेपालमा कहिले पनि अन्त्य हुन सकेन।
हजुर
त्यसको कारणले गर्दा हामी तल्लो तहबाट चाहिँ हामी सरोकारवालाहरूले अब यो विषयमा कुरा जति उठान गरे पनि अब ठेकेदार र माथिल्लो तहको जिम्मेवार व्यक्तिहरू मिलेपछि हाम्रा कुराहरू सुनवाई हुन सकिरहेको छैन र यो कारणले गर्दाखेरि चाहिँ पनि यो ढिला भइरहेको अवस्था छ।
हजुर
र तरै पनि हामीले यसलाई छिटो गर्नुपर्छ भनेर चाहिँ बार बार हामीले चाहिँ कुरा उठाइरहेका छौँ। र निकट भविष्यमै भर्खरै सम्पन्न गाउँपालिकाको हिउँदे अधिवेशनले पनि एउटा कुरा चाहिँ अब सम्बन्धित ठेकेदारलाई चाहिँ जिल्ला प्रशासन कार्यालय सिडिओकै उपस्थितिमा र सरोकारवाला हामी उपभोक्ता र सम्बन्धित ठेकेदार र जिल्ला प्रशासनको बिचमा एउटा अन्तर्संवादको कार्यक्रम तय गर्दैछौँ हामी।
हजुर
र त्यहाँनिर चाहिँ अब त्यो विषयमा चाहिँ अब खास हुन नसकेको कारण चाहिँ ठेकेदारले चाहिँ अब सरोकारवाला हामीलाई चाहिँ उसले भन्नुपर्ने छ र हामी त्यो विषयमा काम द्रुत गतिमा अगाडि बढाउनलाई चाहिँ अरू प्रेसरको चाहिँ कार्यक्रमहरू हामी अगाडि लिएर आएछौँ भाइ अहिले।
हुन्छ मामा। अनि अन्त्यमा हजुरलाई एउटा प्रश्न, हजुर अब वार्ड नम्बर 4 को कार्यकारी प्रमुख भएको नाताले अहिले तपाईँको कार्यकालमा के विकास चाहिँ भइरहेको छ जनताले देख्ने गरी, अनि के विकासहरू चाहिँ आउने क्रममा छ, त्यो सर्टसिटमा भनिदिनुहोस् न मामा।
हो। मुख्य कुरा त खास गरिकन अहिले चाहिँ एज ए होल माबुको सबभन्दा पहिलो कुरालाई हामीले चाहिँ दुई चारवटा कुराहरू चाहिँ हामीले अहिले निर्माणाधीन अवस्थामा चाहिँ पुर्याउने हाम्रो लक्ष्य हो।
हजुर
र त्यो मध्ये स्वास्थ्य हाम्रो चाहिँ अत्यन्तै नाजुक अवस्था थियो, छ अहिले पनि।
हजुर
र यो स्वास्थ्यलाई सुधार गर्नको लागि चाहिँ हामीले पहिलो कुरा चाहिँ स्वास्थ्यको पूर्वाधार बनाउनलाई चाहिँ हामी स्वास्थ्य हेल्थ पोस्ट एउटा चाहिँ राम्रो खालको स्तरीय हेल्थ पोस्ट निर्माण गर्ने र त्यो हेल्थ पोस्ट चाहिँ हस्पिटल पनि होइन, हेल्थ पोस्ट पनि होइन, त्यो चाहिँ बिच तहको एउटा स्वास्थ्य केन्द्र बनाउने। त्यो स्वास्थ्य केन्द्रमा चाहिँ ल्याबसहितको स्वास्थ्य केन्द्र स्थापना गर्न सकियो भने स्थानीय मान्छेहरूलाई चाहिँ हरेक यो ल्याब सम्बन्धीको काम गर्न चाहिँ स्थानीय तहबाटै सम्पन्न गर्ने गरी चाहिँ त्यो खालको संरचना स्वास्थ्य चौकी भवन निर्माण कार्य हामीले गत वर्षदेखि सुरु गरेका छौँ। लगभग आगामी वर्षसम्म त्यो चाहिँ 3 तले भवन चाहिँ हामी निर्माण गरिसक्छौँ। यो एउटा स्वास्थ्यको कुरा भयो। अर्को कुरा भनेको चाहिँ हामीले बृहत खानेपानी योजना सञ्चालन गर्न लागिरहेछौँ यो सङ्घीय सरकारको बजेटबाट, ताकि एउटै मुहानबाट चाहिँ माबुको 90% मान्छेले चाहिँ त्यो मुहानको खानेपानी एउटै मुहानबाट चाहिँ खान सक्ने गरेर बृहत खानेपानी योजना सुरु गर्न लागेका छौँ। यो टेन्डर भइसकेको छ र यो टेन्डर भइसकेको हुँदाखेरि यहाँबाट चाहिँ अब मान्छेहरूले, सबै मान्छेले चाहिँ नि खानेपानी चाहिँ एउटै मुहानबाट खान पाउनेछन्। र अन्य कुराहरूमा अब सडकको कुराहरू, खास गरिकन यो रिङ रोडलाई चाहिँ अपग्रेड गरेर लाने कुराहरूमा चाहिँ अहिले तिनकुनेबाट जमुनासम्म जाने बाटो यो वर्षबाट चाहिँ हामीले उद्घाटनको रूपमा भनौँ या चाहिँ सुरुको रूपमा चाहिँ यो सडकलाई चाहिँ माबु जमुना प्याङ हुँदै नयाँ बजार सडक जुन रिङ रोड छ यसको सुरुवात तिनकुनेबाट पनि हामीले गरेका छौँ। यो वर्ष हामी 600 मिटर चाहिँ कालोपत्र गर्दैछौँ। त्यस पछाडि अन्य कुराहरूमा अहिले हामीले वडा भवनहरूलाई चाहिँ अलिकता त्यो जनताको चाहिँ प्रत्यक्ष सरोकार राख्ने अफिस भएको हुँदा त्यसलाई चाहिँ नि एउटा कम्पाउन्डिङ गरेर एउटा स्तरीय अफिस बनाउने हाम्रो प्लान छ। त्यो केही काम सम्पन्न भएको छ, त्यसलाई चाहिँ अझ हामी सुव्यवस्थित गरेर लानेछौँ। र अन्य कुराहरूमा हामीले विगत देखि नै अलिकति यो साना सिँचाइको कार्यक्रमहरू पनि लागू गरिरहेछौँ। एक ठाउँमा वडा नम्बर 8मा चाहिँ हामीले एउटा साना सिँचाइको योजना सम्पन्न गऱ्यौँ। वडा नम्बर 6मा अहिले निर्माणाधीन भइरहेछ। त्यस्तै गरेर चाहिँ अब विकट ठाउँहरूमा झोलङ्गे पुलहरूको लाउने कामहरू पनि हामीले गऱ्यौँ। र अहिले भनेको चाहिँ अब मुख्य गरेर यो ग्रामीण पूर्ण विद्युतीकरणको चाहिँ अभियान पनि सुरु भएको छ र यो अभियान सकिन साथ चाहिँ अब माबुको लगभग प्राय सम्पूर्ण क्षेत्रको मान्छेहरूमा चाहिँ विद्युत पुग्नेछ। भर्खर भर्खर मात्रै हामीले चाहिँ नि ठुलो उसमा चाहिँ जो माबुको पर्यटकीय क्षेत्र माबुथाम, मिरिक भयो, दोबाटे क्षेत्र भयो, लालबास भयो, त्यस पछाडि माबु 2 नम्बरको जहाँ चाहिँ विद्युतको पहुँच पुगेको थिएन त्यो क्षेत्रहरूमा चाहिँ हामीले विद्युत पोलिङकोहरूको सम्पूर्ण व्यवस्था गरिसकेका छौँ र अन्य कुराहरू पनि अब गर्ने क्रममै छौँ हामी। जे होस् यावत रूपमा चाहिँ अहिले मोटामोटी रूपबाट चाहिँ हामीले माबुको सिङ्गो माबुलाई आवश्यक पर्ने पहिलो कुराहरूमा चाहिँ हाम्रो पहिलो ध्यान गइरहेको छ। र यो सडक विस्तारको कुरामा जुन सडकले चाहिँ हामीलाई जुन धोका दिइरहेछ अहिलेसम्म, यसले चाहिँ हामीलाई चाहिँ अलिकति हाम्रो विकासका अन्य कार्यक्रमहरूले धोका चाहिँ दिइरहेको अवस्था छ र यसलाई पनि हामीले निरन्तरता दिनको लागि चाहिँ हाम्रो पक्षबाट चाहिँ पहलहरू भइरहेछ।
हुन्छ, वडा अध्यक्षज्यू, हाम्रो मामालाई धेरै धेरै धन्यवाद।
हजुर
हामी चाहिँ मामा धेरै कामहरू सकेर बाटोमा आउँदै हुनुहुन्थ्यो। मैले यस्तै अवस्थामा केही कुराहरू एउटा के सर्वसाधारण भएको नाताले मैले केही प्रश्नहरू गरेँ, अन्यथा नदिनु होला।
हजुर,
धेरै धेरै धन्यवाद मामा हजुरलाई।
हस्, धन्यवाद।
ल, अहिले चाहिँ हामी तिनकुनेकै एकदमै गुरुङ कल्चर अनि अन्य कपडाको पसल रहेको छ। यो चाहिँ हाम्रो दिदीको पसल हो। दिदीको पसलमा आइपुगेको छु यतिखेर। दिदीलाई पनि म सोध्छु के के सामानहरू यहाँ चाहिँ व्यापार हुन्छ र कतिको व्यापार राम्रो भइरहेको छ तिनकुनेमा भनेर अब दिदीलाई सोध्छु म।
मेरो बुद्धमाया हो, बुद्धमाया गुरुङ।
हजुर, हजुर। अनि यहाँ चाहिँ कहिलेदेखि चाहिँ यो पसल सुरु गर्नुभएको?
लगभग 8 वर्ष जति भयो होला हामीले सुरु गरेको पहिला चाहिँ।
हजुर हजुर।
अनि पहिला त अब सानोबाट सुरु गरेको।
अहिले चाहिँ के के पहिला सानोबाट भन्नुभयो, अहिले त धेरै कुराहरू सामानहरू रहेछ यहाँ त। के के सामानहरू चाहिँ बिक्री हुन्छ विशेष गरी दिदी यहाँनिर?
विशेष अहिले चाहिँ यो गुरुङ ड्रेसहरू अनि गुरुङ ड्रेस, मगर ड्रेस अनि अलिअलि हल्का राई ड्रेसहरू पनि।
हजुर हजुर। ए हजुर, कस्तो कस्तो छ ड्रेसहरू यसो देखाइदिनु हामीलाई।
अनि यो के अरे अब गुरुङ ड्रेसहरू त त्यहीहरू भयो, अब लेङ्गाहरू भयो होइन।
हजुर हजुर हजुर।
अनि अब यस्तोहरू चाहिँ अब गुरुङ ड्रेस अहिले यसमा साह्रो धेरै चलेको छ।
ए हजुर,
यो लुङ्गी हेर्नु नि, यो धर्के लुङ्गी भन्छ।
ए हजुर
अनि त्यहाँदेखि यो अहिले यो गुराँस फुल भन्ने पनि फेरि चलेको छ यस्तोहरू।
हजुर। ए हजुर हजुर।
यो चाहिँ ऱ्यापर एकैचोटि बनेर आएको हुन्छ है,
ए हजुर
उल्टो देखाउँछु क्या मैले।
हजुर, ठिक छ दिदी।
अनि ए यस्तोहरू। अनि त्यहाँदेखि अब चोलाहरू भयो होइन, घलेक भइहाल्यो है, घलेकहरू त्यहीँतिर छ।
हजुर, चोलाहरू। हजुर हजुर हजुर। योहरू दिदी यिनीहरूको चाहिँ मोटामोटी?
अनि ए यो अब घलेकहरू त्यसै छ 7,000 8,000। त्यहाँदेखि अन्त नर्मल अब के 1000सम्मको नि छ घलेकहरू।
ए हजुर। ए योहरू हो 7-8 हजार पर्ने
8,000हरू चाहिँ यो 8,000 भन्छ, 8,000सम्म बेच्छ काठमाडौँमा भन्छ, तर मैले चाहिँ अब त्यसै 7,000सम्म बेच्दैछु।
हजुर हजुर।
खास चाहिँ काठमाडौँबाट ल्याउँछु, काठमाडौँबाट फोन यस्तोमा मगाउँछु अनलाइनको।
ए तपाईँले चाहिँ कहाँबाट लिएर आउनुहुन्छ? ए हजुर हजुर। काठमाडौँभन्दा सस्तो पो पर्ने रहेछ त्यहाँ त।
खोइ खोइ।
हजुर। अनि योहरू चाहिँ?
अनि यो अहिले चाहिँ धेर चाहिँ यो सिङ्गापुरे चलेको छ, सिङ्गापुरे भन्दो रहेछ नि त, के सिङ्गापुरे यो के भन्छ यो बुर्ना भन्दो रहेछ, बुर्ना सिङ्गापुरे यस्तै यस्तै।
ए हजुर हजुर हजुर। बुढाईको है। हजुर।
अब यो नर्मल ला झऱ्यो।
हो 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 हो, हेर्नु त राइट।
अनि योहरू क्या त सिङ्गापुरे न, यो चाहिँ डुब्ली, यो कुन अर्जी, ए यो डुब्ली अर्जी अर्जी रहेछ, डुब्ली डुब्ली अर्जी भन्दो रहेछ, यस्तो यस्तै।
हजुर हजुर
अनि त्यो मोटोहरू चाहिँ सकिरहेको छ।
हजुर। अनि यो गहनाहरू?
अनि गहनाहरू पनि काठमाडौँकै हो।
हजुर।
अनि मगर ड्रेस त यही नै हो, मगर ड्रेसमा यही नै हो, एउटै पटुकाबाट मात्रै छुट्टिन्छ, पटुका चाहिँ पहेँलो दिनुपर्छ।
अनि मगर ड्रेस पनि भन्नुभयो दिदीले, मगर ड्रेसहरू चाहिँ? ए यही नै हो। ए हजुर, राई। हजुर
राई ड्रेस पनि छ है, राई ड्रेस यो फरियाहरू छ।
हजुर।
अनि उ त्यहाँ नकाटेको पनि छ यस्तो क्या त, त्यसको यो के भन्छ हौ,
ए सबै पाउँदो रहेछ नि त है।
ए यस्तो हेर्नु न, राई ड्रेसको यो हो के।
आमामामामामा। हजुर हजुर।
अनि यहाँबाट त्यहाँदेखि बर्की हो, बर्की चाहिँ बच्चाको निकालेँ ल मैले, यो चाहिँ बच्चाको पनि छ यहाँ कता छ राई ड्रेस यी।
हजुर हुन्छ। हजुर। ए
अनि त्यसमा अब यो चोला भनेको यही गुरुङकै र मगरको एउटै लागिहाल्छ।
हजुर।
अनि मगरको चाहिँ हामीले छुट्टिने भनेको यो पटुका पहेँलो र पोते पहेँलो, त्यहीबाट मात्रै छुट्टिन्छ।
ए हजुर
अनि राईको चाहिँ यो ड्रेस यो भइहाल्यो, चोला त त्यही हामीले लाउने नै हो।
हजुर हजुर। कस्तो भइरहेछ व्यापार दिदी अहिले?
यसो हल्का फल्का ठिकै छ भनौँ न, यसो राम्रै भन्नुपर्छ यतिको त।
ए हजुर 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 हजुर। ए हजुर। यतापट्टि पनि अर्को पसल देखेँ मैले।
हजुर त्यता चाहिँ पूजाको पसलहरू छ।
हजुर।
ए तसिदिले भाउजू
हजुर, दाजु पनि आइपुग्नु भएछ। हजुर, म भोलि पर्सि दिनतिर फर्किने। पूजाको सामान चाहिँ के के छ दिदी, हल्का देखाइदिनु न मलाई, के के सामान पाउँछ?
पूजाको यता गुजुङ गुजुङ पारेको छौँ।
ए यो चाहिँ पूजाको सामानहरू सबै पाउने ठाउँ यहाँ।
हजुर यसो त्यसो अलिअलि यसो हल्का फल्का भर्खर भर्खरदेखि पूजाको चाहिँ हामी भर्खरदेखि हो, पूजाको चाहिँ समथिङ पोहोर अस्ति लोसारमा 2 वर्ष पुग्यो हामीले पूजाको सुरु गरेको चाहिँ, पूजाको सामान पसल सुरु
हजुर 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 हजुर। ए पूजाको सबै सामान पाउने रहेछ यहाँ चाहिँ है।
सबैभन्दा पनि यसो मिलाएर राख्दैछु, खोजेको खोजेको ल्याउने हो हामीले।
हजुर
अब कुन कुन बेला कुन चाहिन्छ है, मिलाएर ल्याउँदैछु, त्यस्तै छ।
हजुर। ए ल हस्, हुन्छ दिदी, धन्यवाद।
हस्।
मेरो नाम विष्णुदेवी गुरुङ। अनि होमस्टे होइन एरोन होटल छ, अब होमस्टे बनाउनु छ।
हजुर
पहिला अब होटल बनाइहाल्यो, एरोन होटल यो अहिले।
हजुर, दर्ताकोमा चाहिँ त्यो छ है।
दर्तामा चाहिँ एरोन होटल छ।
हजुर, यहाँ चाहिँ कतिजना मान्छेहरू खानपिन गरेर बस्ने उयो छ दिदी व्यवस्था?
हाम्रोमा मेरोमा अब 7जना त्यता बस्छ एउटामा 7जना, अनि यता 4जना, 7जना, 8 9 10 11जना, अनि उँभोपट्टि 1जना 11 12, अनि 13 14जनासम्म राख्न सकिन्छ एक एक रात राख्दाखेरि।
ए हजुर। अनि हजुर, अनि खानपिनको चाहिँ व्यवस्था के के हुन्छ दिदी यहाँ?
खानपिनको त अब लोकल कुखुरा खानेलाई लोकल कुखुराको मासु, त्यस्तै अब गुन्द्रुकको अचार, अनि दाल भात खानेलाई दाल भात सब्जी, अनि राँगाको मासु, त्यस्तैहरू।
हजुर, कतिसम्म खर्च पर्छ जस्तै खानाको?
खानाको म सस्तै गर्छु, त्यति साह्रो महँगो गर्दिनँ। लोकल कुखुराहरू 300, पहिला 300 रुपियाँ थियो होइन, अहिले लोकल कुखुरा नि फेरि अब 700 भयो किलोको। 700 हुँदाखेरि चाहिँ 350 एक छाकको, एक छाक खाना किलोको 700 रुपियाँ कुखुरा।
एक छाक खानाको? ए हजुर
अनि एक छाक खाना गर्दाखेरि मैले पहिला 600 हुँदा 300ले बेच्थेँ, अहिले 700 हुँदा 350ले एक छाक खानाको लोकल कुखुराको मासुसँग बेच्छु।
हजुर। ए
तर त्यसमा पापड, सलाद, अनि एक थरीको सब्जी होइन, अनि साग चाहिँ अनिवार्य, जेको भए पनि साग चाहिँ त्यति गरेर।
ए हजुर। अनि रुम सुतेको?
रुमको मेरो त सस्तै छ, म एक एउटा एकजना सुत्दाखेरि म 300 रुपियाँ मात्रै लिन्छु एकजनालाई, सस्तो छ मेरो।
हजुर हजुर। ए सन्दकपुर जानको लागि इलामबाट यहाँ आएर मजाले बसेर बिहान सनराइज हेर्नको लागि पुगिन्छ।
पुगिन्छ। त्यसरी नै आउनुहुन्छ, त्यसरी नै पाहुनाहरू आउनुहुन्छ, त्यसरी नै बस्नुहुन्छ, त्यसरी नै बिहानै जानुहुन्छ।
हजुर, कतिको आउने जाने भइरहेछ दिदी?
आउने जाने भइराखेको छ भन्दा पनि यसैपालि चाहिँ भर्खर चाहिँ भएको छैन, अस्ति असोज कार्तिकतिर निकै भयो, अहिले नै चाहिँ अहिले त्यति छैन।
हजुर हजुर। ए हजुर।
अहिले अब फागुन चैत अब सुरु हुन्छ होला नि फेरि, चिसोले गर्दाखेरि हिजो अस्ति भएन।
ए हजुर, हुन्छ। हजुर, अनि कोही आउन चाह्यो भने चाहिँ यहाँको सम्पर्क चाहिँ कसरी गर्न सकिन्छ?
यहाँको सम्पर्क अब त्यो कतिले त्यही बोर्डमा हेरेर त्यो नम्बर टिपेर लगेको हुन्छ, अर्कोलाई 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 भन्दा भनिदिन्छ।
अर्कोलाई भनिदिनुहुन्छ। हजुर।
अनि त्यसरी नै अनि कतिले चाहिँ आउनेहरूले त्यो कतिले मेरै नम्बर पनि टिपेर लान्छ।
ए हजुरको नम्बर चाहिँ कति छ दिदी?
अनि मेरो 9817034094
भन्नु। हजुर। ए एरोन होटल।
एरोन होटेल तिनकुने।
हजुर, माबु तिनकुने।
हजुर, धन्यवाद।
हस्, धन्यवाद दिदी। तिनकुनेको अत्यन्तै मिठो चटपटे पाउने ठाउँमा आइपुग्यौँ। हाम्रो चटपटेको यता यही हाम्रो साउनी हुनुहुन्छ, बनाउन सुरु गर्नुभयो। हामीलाई चटपटे मिठो बनाएर खुवाउनुहुन्छ। चटपटे खाएर चाहिँ हामी फेरि घरतिर लाग्छौँ, डाँडा गाउँ उकालो हिँड्दै हिँड्दै। अब चाहिँ चटपटे कसरी बन्छ हामी हेरौँ न त।
यो भयो 3 साल जति।
3 साल भयो है चटपटे खाने मान्छेहरू त टन्नै आउँछ होला यहाँ
हजुर, टन्नै टन्नै, कोही बेला भ्याइ नभ्याइ हुन्छ।
है। हामी पनि अस्ति दुईचोटि चटपटे खाने भनेर आइयो, यहाँ बन्द भइसकेको रहेछ त्यतिखेर।
हजुर, बेलुकी 5 बजे बन्द हुन्छ, 10 बजे खुल्छ
ए दिनौ।
दिनकै।
ए
स्याटरडे पनि बन्द हुँदैन,
अँ
10-5 ठ्याक्कै।
अहिले चाहिँ हाम्रो के बन्दैछ यहाँ?
झालमुरी।
झालमुरी। झालमुरी र चटपटे दुइटा बन्छ नि।
हजुर,
हजुर। ए यहाँको भनेपछि चटपटे खाने मान्छेहरू चाहिँ विद्यार्थीहरू।
विद्यार्थीहरू कमै मात्रामा भेटिन्छ, अरू यसो बाटोतिर हिँड्नेहरू, यता सन्दकपुर जानेहरू, माबुथाम जाने, गुम्बा जाने,
ए अँ अँ अँ
त्यतातिरको पर्यटनहरू आउँछन् भनौँ न।
हजुर। चटपटे अनि यो हातको सिपहरू पनि यहाँ बेच्नुहुन्छ कि क्या हो?
यसो हल्का बसिदिइहालौँ।
ए यो आफै बनाउनु भएको?
हजुर,
ए ल ठिक छ। हरियो परियो हालेर मिठो छ झालमुरी। रोदन पनि अलिअलि खुवाउँ है थोरै।
थोरै छ अहिले खाने हो हामी।
त्यो चाहिँ सुक्खा खाउँ नि त त्यसो भने। ल ल यो चाहिँ बोकेर लैजाउँ अनि अर्को चाहिँ खाइदिउँ।
हुन्छ,
लाएर खचाङ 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 गरेको जस्तो रेलवे लाइन
पहिला खानुहुने कि बोकेर लानुहुने?
बोकेर लाने। यो चाहिँ के हो?
यो चाहिँ झालमुरी हो।
झालमुरी। हाम्रो चाहिँ अर्को अलिक स्पेसल बनाइदिनु नि त त्यसो भने।
हस्
ल यस्तो छ, चटपटे पनि मिठो मिठो खान लाग्यो मन लाग्यो भने पनि तिनकुनेमा आएर चाहिँ खान सकिन्छ है। यसरी हामी पनि खान लागेको। अहिले चटपटे बन्दैछ भटाभट। यता हाम्रो रोदन भतिज पनि चटपटेको एकदम प्रतीक्षामा।
चटपटे। हजुर, चटपटे राम्रो छ नि त, हेर्नु चटपटे।
ल ठिक छ।
दिदीको आज चटपटे खाएको जाने हो, भोक नै लागिरहेछ।
परबाट हिँड्दै आउनुहुन्छ नि?
हजुर, हिँडेरै पैदलै।
ल यो चाहिँ चटपटे लानको लागि तयार भयो।
हजुर, यो 60 रुपियाँको।
यो कतिको चटपटे हो? 60 रुपियाँको। हुन्छ, अब फेरि हामीलाई बनाइदिनु दुईजनालाई खाने।
हस्, प्लेटमा चाहिँ अलिक सुहाएन नि त त्यसले, प्लेटमा चाहिँ अलिक सुहाउँदैन क्या।
ल रोदन सुरु गरौँ।
म त सुरु भइसक्यो नि, मिठो भएछ,
मेरोमा नमिठो त कमै मात्राले भन्छन् ल।
हो रहेछ ल।
मिठो भएछ।
एकदम टेस्टी हुन्छ,
हो त, यम्मी।
यम्मी यम्मी।
2 वर्ष अगाडि खाएको सम्झना आयो,
स्वादले सम्झाइदियो होइन त?
सधैँ सम्झायो। ल तिनकुनेको चाहिँ अब यहाँ वरिपरिको चाहिँ केही भिडियोहरू यतिकै हो। यहाँ चाहिँ अब होमस्टेदेखि लिएर होटल सानोतिनो बस्नको लागि, मिठो खानपानको लागि अनि किनमेल गर्नको लागि यहाँ सबै कुरा भइरहेको छ। अहिले चाहिँ अब यहाँ तिनकुनेदेखि मिलन चोकसम्म पिच भएकोले गर्दाखेरि बाटो पनि निर्माण भइरहेको छ एकदम राम्रोसँगले। ल माबुको बाटो पिच हुनलाई विकास सुरु भइसक्यो। तिनकुनेदेखि मिलन चोकसम्मको बाटो पिच हुँदैछ। यसको काम चाहिँ एकदम निरन्तर रूपमा सुरु नै भइसक्यो है साथीहरू।